जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। आज म हजुरहरूलाई बताउँदैछु, अब हजुरहरूले जन्म बार अनुसार स्वभावहरू त धेरै धेरै प्रकारका सुन्नुभएको छ। कोही कोही त अब 20-25 मिनटको भिडियो नै हजुरले देख्नु भएको छ जन्मबार अनुसारको स्वभावको बारेमा, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। तर म यो भिडियोमा प्यारा भक्तवृन्दहरू जन्मबार अनुसार हजुरको एउटा मात्रै स्वभाव बताउनेछु, एउटा जुन अति नै धेरै महत्त्वपूर्ण छ र हजुरलाई जुन बार हजुर जन्मिनु भएको छ त्यो बार अनुसार के गर्ने के नगर्ने कुरा पनि म हजुरका लागि गर्नेछु। यो भिडियो भनेको छोटो मिठो, छोटो रूपमा मिठो रूपमा र हजुरले सबै चिज पाउन सक्ने भिडियो, हजुरलाई आवश्यकता परेको सम्पूर्ण चिजहरू हजुरले यो भिडियो मार्फत पाउन सक्नुहुन्छ। त्यसैले गर्दा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हजुरहरू जुन बारमा जन्मे पनि यो भिडियो धेरै महत्त्वपूर्ण छ। त्यसैले यो भिडियोलाई हजुरले एक लाइक र एउटा सेयर चाहिँ जरुर गरिदिनुहोला। पहिला सुरुमा म चर्चा गर्नेछु आइतबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्। आइतबार, यदि हजुरको जन्मबार आइतबार हो भने अब कान खोलेर सुन्नुहोला। हजुरका लागि मैले एउटा मात्रै कुरा भन्नेछु। हजुरको स्वभाव भनेको कस्तो हुन्छ त भन्दा हरेक ठाउँमा राज गर्न खोज्ने स्वभाव हुन्छ। हरेक ठाउँमा, चाहे हजुर टिचर हुनुहुन्छ, हजुरले त्यहाँ पनि राज गर्न खोज्नुहुन्छ, विदेश हुनुहुन्छ, विदेशमा पनि राज गर्न खोज्नुहुन्छ, अनि होटेल लाइनमा हुनुहुन्छ, होटेल लाइनमा पनि राज गर्न खोज्नुहुन्छ, राजनीतिमा हुनुहुन्छ, राजनीतिमा पनि राज गर्न खोज्नुहुन्छ। जहाँ पनि हजुरहरूले राज गर्न खोज्नुहुन्छ, हजुरहरू अरूबाट दबिन चाहनुहुन्न, अरूलाई दबाउन चाहनुहुन्छ, किनकि हजुरको सूर्यसँग सम्बन्धित बार भएको कारणले गर्दा आइतबार भनेको सूर्यको बार हो। र अर्को कुरा छिट्टै आवेगमा आउने, हजुरहरू कतिखेर आवेगमा आउनुहुन्छ थाहा छैन। हुन त हजुरमा करुणा पनि भरिएको छ, मन एकदमै सफा छ, कोमलो छ, तर हजुरहरू निकै आवेगमा आउनुहुन्छ र अरूको नोकर होइन, हजुरहरू मालिक भएर जिउन चाहनुहुन्छ। त्यसका लागि हजुरहरूले कुनै पनि हद पार गर्न चाहनुहुन्छ। हजुरको स्वभाव यति हो। र हजुरले आइतबारको दिन माछा मासु नखाने, सूर्य भगवानलाई जल चढाउनु भयो भने हजुरको भविष्य अझै राम्रो हुनेछ। यसै प्रकारबाट अर्को बार रहनेछ सोमबार। सोमबार जन्मिने व्यक्तिहरू कस्ता प्रकृतिका हुन्छन्, कस्ता हुन्छन्, यिनीहरूको स्वभाव, ठेट स्वभाव म लिएर आएको छु। अब सोमबार जन्मिएका व्यक्तिहरू निकै चञ्चलै हुन्छन् अरे। यिनीहरूलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनेर बारम्बार छटपटी लाग्छ, निकै चञ्चलता, के गरौँ, यो यता पनि गरौँ, उता पनि गरौँ भनेर बारम्बार निकै कर्महरूमा हात राख्छन् अरे यिनीहरूले। अर्को कुरा सानै कुरामा भावुक, यिनीहरूलाई केही कसैले त भने पनि यिनीहरूको मनमा चिसो पस्छ अरे, यिनीहरू धुरु धुरु रुन्छन् अरे, अरूले त त म म गरेको पनि सहन सक्दैनन् रे। त्यति धेरै कोमला र त्यति धेरै भावुक छन् अरे, अरूको दुःखलाई देख्नै नसक्ने, अरूको पीडालाई देख्नै नसक्ने यिनीहरू छन् अरे। र यिनीहरू सोमबारको दिन भेजिटेरियन रहेर भगवान शिवलिङ्गमा जल चढाउने र भगवान शिवको उपासना गरे भने अझै धेरै सुखी हुन्छन् अरे भनेर सोमबार जन्मिने व्यक्तिहरूलाई पनि भनिएको छ। यसै प्रकारबाट मङ्गलबार जन्मिने व्यक्तिहरू, मङ्गलबार जन्मिने व्यक्तिहरू निकै साहसी हुन्छन् अरे। जस्तै अरू बार जन्मेका व्यक्तिहरूले पनि गर्न नसकेका कामहरू गर्ने, आफ्नो शरीरमा हब्बा नभए पनि एकदमै गर्न चाहने क्या, जस्तासुकै कामहरू पनि मैले गर्छु भनेर हुटुटी भएका साहसी, एकदमै साहस के, जस्तो सुकै आफूले बरु गर्नै नसक्लान् त्यस्तो पनि आँटिहाल्ने क्या, होइन, कि वार कि पार भन्ने यिनीहरू चाहिँ विशेष तरिकाले यस्तो एउटा सूत्र लिएर अगाडि बढ्छन् अरे। अर्को कुरा यिनीहरू कहिले पनि झुक्दैनन् अरे कसैसँग पनि, अरूलाई झुकाउन चाहने, आफू झुक्दै नझुक्ने यस्तो खालको बारमा मङ्गलबार पनि पर्छ। र यिनीहरूको सम्बन्ध राम्रो हुँदैन अरे। जस्तै सम्बन्ध पीडित, वैवाहिक जीवनमा पनि पीडित होलान्, अब प्रेम सम्बन्धमा पनि पीडित होलान्, जस नपाउलान्, यस्तो खालको यिनीहरूको जीवनमा हुन्छ अरे। त्यो कारणले गर्दा थोरै पीडित पनि हुन्छन् अरे। तर यिनीहरूले मङ्गलबारको व्रत उपासना गरेर, मङ्गलबार भेजिटेरियन रहेर यदि यिनीहरू अगाडि बढेर गणेश भगवानको उपासना गरे भने यिनीहरूलाई सुखै सुख मिल्छ अरे। यसै प्रकारबाट अर्को बार रहेको छ बुधबार। बुधबार जन्मिएका व्यक्तिहरू कसैसँग पनि वाद विवाद गर्न चाहँदैनन् अरे। कसैको स्वभाव हुन्छ नि झगडा गर्ने, तर यिनीहरू जहाँ झगडा भएको छ त्यहाँ लुकेर हिँड्छन् अरे कि झगडा गर्न नपरोस् भनेर, हैन? हो कि होइन? कमेन्ट गर्नुहोला। कताबाट लुक्न सकिन्छ? अरूसँग झगडा गरेर के छ र, के हुन्छ र झगडा गरेर विवाद गरेर? बचेर हिँड्नुपर्छ, आफ्नो शरीर बचाउनुपर्छ, आफ्नो इज्जत बचाउनुपर्छ भनेर लुसुक्क ज्ञानले यिनीहरू हिँड्छन् अरे। कोही पनि विवाद गर्न नचाहने, निकै शान्त र अरूले चार थप्पड लगाउँदाखेरिमासम्म पनि रिप्लाई गर्दैनन् अरे। अब धेरै भयो भने त फेरि यिनीहरू त्यस्तै छन्, रिसायो भने त कसैले पनि सक्दैन, तर निकै सहने क्या, निकै सहने। यिनीहरूलाई भाग्यले ब्यान्ड बाजा बजाए पनि, दुर्भाग्य नै भए पनि, सबैले घृणा गरे पनि यिनीहरूले सबै कुराहरू सहेर अगाडि बढ्छन् अरे। त्यो कुरामा यिनीहरू निकै उच्चका छन् अरे। र बुधबारको दिन भेजिटेरियन रहेर यिनीहरूले गणेश भगवानलाई दुबो अर्पण गरिदिए भने, गणेश भगवानलाई दुबो चढाइदिए भने यिनीहरूको भाग्य अझै धेरै चम्किन्छ अरे। यसै प्रकारबाट बृहस्पतिबार अथवा बिहिबारमा जन्मेका व्यक्तिहरू निकै धार्मिक हुन्छन् अरे कि अरूलाई दान गर्न मन पराउने, हैन, कसैलाई दानहरू दक्षिणाहरू दिन मन पराउने, गुरुदेवप्रति नजिक भएका, भगवानप्रति आस्था भएका, सकेसम्म मनले यिनीहरूको मनले के चाहन्छ अरे भन्दा धार्मिक क्षेत्रमै जाउँ, धर्ममै रमाउँ, मन्दिरहरूमै घुमाउँ, मठ मन्दिरहरू नै बनाऊ, बरु ऋण खोजेर भए पनि बनाऊ, अरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना यिनीहरूको हुन्छ अरे जो बिहिबार जन्मेका छन्। र अरूलाई उपदेश दिन्छन् अरे कि यिनीहरू, बरु आफू जीवनमा बिग्रेका हुन्छन् अरे, तर यिनीहरू चाहिँ अरूलाई उपदेश दिने, अरूलाई ज्ञान दिने, यसो गर्नुहुन्न है बाबु, बर्बाद हुन्छ, जिन्दगी यस्तै छ, ख्याल गर्नुपर्छ हैन, अब दुःख पाइन्छ, मैले त दुःख पाएँ, तिमीहरूले नपाऊ है भन्ने र अरूलाई ज्ञान दिने खालका हुन्छन् अरे। र यिनीहरूले बिहिबारको दिन लक्ष्मी नारायणजीको उपासना गर्ने, व्रत बस्ने, भेजिटेरियन रहने, जल चढाउने गरे भने यिनीहरूको भाग्य अझै बलियो र अझै राम्रो हुन्छ अरे है। यसै प्रकारबाट अर्को बार रहनेछ शुक्रबार। शुक्रबार जन्मेका व्यक्तिहरू निकै रोमान्टिक हुन्छन् अरे। भनौँ भने एउटा काम मात्रै गर्दैनन् अरे यिनीहरूले, धेरै प्रकारका कामहरू गर्छन् अरे, बहुप्रतिभाका धनीहरू हुन्छन् अरे। एउटा काम अहिले गरेका छन्, अर्को काम साँझ गरेका छन्, दिउँसो अर्को काम गरेका छन्, बहुप्रतिभा, यिनीहरूलाई हरेक चिज आउँछ अरे। यिनीहरू कलाकारिता हुन् अरे, यिनीहरू कलाकार हुन् अरे, हरेक चिजहरू जानेका हैन, बहुप्रतिभाका धनी हुन्छन् अरे। यिनीहरूको एउटा काम बिग्रे पनि अर्कोबाट आर्जन भइरहेको छ अरे। त्यही भएर शुक्रबार जन्मेका व्यक्तिहरू धेरै कलाको धनी हुन्छन् अरे, तर अल्छी स्वभावका हुन्छन् अरे। यदि शुक्रबार जन्मेका व्यक्तिहरू अल्छी छन् भने शुक्रबार भेजिटेरियन रहने, लक्ष्मीजीको उपासना गर्ने गर्नुपर्छ अरे, सेता वस्त्रहरू धेरै प्रयोग गर्नुपर्छ अरे। त्यो भयो भने यिनीहरूलाई राम्रो हुन्छ अरे। अलि धेरै आलसी प्रवृत्ति हैन, अलि भोलि भोलि गर्छु भन्ने खालका यिनीहरूको स्वभाव हुन्छ अरे। यसै प्रकारबाट शनिबार जन्मेका व्यक्तिहरू, शनिबार जन्मेका व्यक्तिहरू सम्बन्धमा निकै लचिला हुन्छन् अरे। आफूले मन पराएको ठाउँमा खुट्टै ढोग्न जाने हुन्छन् अरे, आफूले मन नपराएको ठाउँमा फेरि वास्ता पास्ता नै गर्दैनन् अरे, त्यस्ता खालका हुन्छन्। आफूलाई आवश्यकतामा चाहिँ जतिसुकै लचिलो पनि हुन मन पराउने र कसैले यिनीहरूलाई रिस उठायो भने यिनीहरू त्यहाँ एकदमै ठुलो उग्र रूप धारण गर्छन् अरे हैन। यिनीहरूले त्यो युद्धलाई जितेर नै फर्किने साहस राख्छन् अरे। अर्को कुरा भनेको अलिक घमण्डी स्वभाव पनि यिनीहरूको हुन्छ अरे, अलिक देखावटी स्वभाव के, जस्तै आफूले ऋण खोजेर भए पनि मोबाइल 16 प्रो म्याक्स देखाउने कुराहरू भए, यस्तै यस्तै चिजहरूमा यिनीहरू अगाडि बढेका हुन्छन् अरे। र यिनीहरूले जीवनमा जस पाउँदैनन् अरे, अरूलाई जति गरे पनि जस पाउँदैनन् अरे। रिसको कारणले गर्दा पछि गएर सम्बन्ध बिगार्छन् अरे, त्यो भनिएको छ। अब हजुरले जो शनिबार जन्मिनु भएको छ उहाँले शनिबारको व्रत बस्ने, शनिदेवलाई विशेष तरिकाले शनि मन्त्रको जाप गर्ने, पिपलमा जल चढाउने कर्म गरे भने अझै राम्रो भविष्य हुन्छ अरे। हजुरले जानिसक्नु भएको छ जन्मबार अनुसार भविष्यवाणी। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। जय भोलेनाथ, जय शम्भु।